दिनुभएको छ। हामी अत्यन्त संवेदनशील भएर जनताका मुद्दामा फोकस भएर हामीले काम गर्नुपर्ने त्यो परिस्थितिको निर्माण भएको छ। देश ठुलो एउटा नसोचेको परिस्थितिबाट गुज्रेको थियो। भदौ 23 र 24 गतेको आन्दोलनले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब नयाँ म्यान्डेट चाहिन्छ, देशलाई नयाँ दिशातिर लानुपर्छ भन्ने खालको त्यो एउटा त्यो भन्छ नि, त्यो एउटा परिस्थितिको निर्माण भएपछि देशमा निर्वाचन भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बहुमत प्राप्त गरेको अवस्था छ र यसै बहुमतमाथि टेकेर हामी पनि समानुपातिक सांसदको रूपमा निर्वाचित भएका छौँ। र मैले अघि भने जस्तै हाम्रो काँधमा जनताको जिम्मेवारी छ। अब हामीले त्यो चाहिँ एकदमै विवेकपूर्ण ढङ्गले चाहिँ त्यो पुरा गर्नुपर्नेछ इमान्दारिताका साथ। अब प्रष्ट रूपमा भन्नुपर्दा यसभन्दा अगाडिका सरकारहरूको प्रकृति र संरचना हेर्दाखेरि चाहिँ अब बहुमतको सरकार भए पनि कोलिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि अब पदको लागि यो पछिको प्रधानमन्त्री हुने, त्यो पछिको प्रधानमन्त्री हुने भन्ने एउटै गठबन्धनमा पनि मान्छेका आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन्थ्यो। त्यो खालि प्रधानमन्त्री बन्ने र कुर्सी मात्रै ताक्ने एउटा दौड थियो। अब चाहिँ हामी जनताको चाहिँ घर आँगन ताकिराखेका छौँ। नेपाली जनताले हामीलाई जिताएर पठाएका छौँ, अब पठाउनु भएको छ। अब हाम्रो कर्तव्य चाहिँ नेपाली जनतालाई जिताउने हो। हामी त्यो ढङ्गले काम गर्दैछौँ र प्रष्ट रूपमा 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ। हाम्रो 182 सिट प्राप्त भएको छ, हामी बहुमतमा छौँ। त्यस कारणले गर्दा हामी इमान्दारपूर्वक काम गऱ्यौँ भने हामीले परिवर्तन गर्न नसक्ने भन्ने चाहिँ छैन। अब यो बेला पनि परिवर्तन गर्न सकिएन भने त कहिले हुन्छ त परिवर्तन?